नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सम्पूर्णलाई टासी दिलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। 10वटा योग छ। 10वटा योगमध्ये 6वटा योग चाहिँ राम्रो योग, 4वटा चाहिँ नराम्रो योग हो। यो योगको विषय लिएर चाहिँ मैले भिडियो बनाउने हो। यो योगहरू चाहिँ दैनिक फेरिँदै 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 आउँछ र कोही दिनमा चाहिँ दुई दुईवटा योग परेर आउँछ। यो कुराहरूलाई मैले हजुरहरूलाई जानकारी गराउने साथै अनि यो दिनमा चाहिँ अरू चाहिँ के के परेर आएको रहेछ यो विषय लिएर मैले अनि भिडियो बनाउने हो। हजुरलाई थाहा भइसकेको कुरा हो, त्यसैले गर्दाखेरि मैले भिडियोलाई अगाडि बढाएँ। शुक्रबार पुष 19 गते जनवरी 3 तारिक टिबेटन 11औं महिना, टिबेटन 11औं महिनाको नाम चाहिँ गो दावा भनेर भन्छौँ, अघि गो दावा भनेर भन्छ। अर्थात् यो के अरे टिबेटन 11औं महिनाको नाम चाहिँ गो दावा रहेछ र यो महिनालाई पनि हामीले वर्ग चाहिँ अनि छुटाउँदा रहेछ। यो कुरा हामीले बुझ्नुपर्छ। मैले भर्खरदेखि यो महिनालाई पनि वर्ग के परेको रहेछ भनेर चाहिँ बताउन थालेको छु। र यो टिबेटन 11औं महिनाको नाम चाहिँ गोदावा हो भने टिबेटन 11औं महिनामा चाहिँ अनि पाक दावा अर्थात् बाघ महिना भनेर चाहिँ हामीले अनि भन्नुपर्ने रहेछ, बाघ महिना पर्ने रहेछ। टिबेटन 11औं महिना चाहिँ बाघ महिना पर्यो। अब 12औं महिना चाहिँ अनि फेरि अनि यो दावा खरायो अथवा बिरालो पनि भन्छ हामीले, बिरालो महिना भनेर चाहिँ हामीले बुझ्छौँ। र अहिले विशेष गरेर 11औं महिनालाई चाहिँ हामीले बाघ महिना भनेर चाहिँ बुझ्नुपर्छ। र खामलाई हेर्दाखेरि 11औं महिनाको खामलाई हेर्दाखेरि चाहिँ मे खाम, आगो खाम परेको छ। अब यो दिन चाहिँ सिद्धि योग परेको रहेछ। सिद्धि योग चाहिँ किन पर्यो भन्दाखेरि चाहिँ अब यो दिन चाहिँ अनि सा नि अर्थात् माटो माटो त्यसरी मिलन हुनु पुगेको रहेछ, माटो माटोको भेट भएको रहेछ। त्यसैले गर्दाखेरि हामीले सिद्धि योग भनेर भन्यो। यो योग चाहिँ एकदमै राम्रो योग, आफूले सोचेको आफूले चिताएको कुराहरू पुगेर जाने योग चाहिँ परेको हो यहाँनिर। त्यसैले गर्दाखेरि चाहिँ चिसम डुब भनेर भन्दैछ। हामीले चिताएको कुराहरू, हामीले चाहेको कुरा, हामीले सोचेको कुराहरू चाहिँ पुगेर जान्छ अरे। त्यसैले गर्दाखेरि अब यो योग पारेर चाहिँ हामीले चाहिँ आफूले सोचेको कामहरू छ भने चाहिँ त्यो कामहरू चाहिँ सुरु गरिहाल्नुपर्छ। हामीले व्यापार व्यवसायहरू अब सोचेको छ भने, गर्नु सोचेको छ भने सुरु गरिहाल्नुपर्छ, गर्नु सुरु गरिहाल्नुपर्छ। हामीले कुनै अब सटर लिएर चाहिँ पसलहरू गर्छु भनेर सोच बनाउनु भयो भने कुनै पनि पसल होस्, आफूलाई मिल्ने खाम मिलेर खामले हेरेर चाहिँ मिल्ने पसलहरू सोच्नु भएको छ भने त्यो काम हामीले गरिहाल्नुपर्छ। यस्तो योगहरू पारेर चाहिँ गर्नुपर्छ। र हामीले चाहिँ कुनै कुरामा लगानी गर्नु छ भने त्यो पनि गर्ने। हामीले किनबेचको कामहरू हुन्छ, लेनदेनको कामहरू हुन्छ, त्यो पनि गर्ने। र यो अब माटो माटो भेट भएको योग भएकोले गर्दाखेरि अघि अनि जग्गा बारीहरू किन्नुको लागि चाहिँ धेरै राम्रो, घरहरू किन्नुको लागि धेरै राम्रो, हामीले गाडीहरू किन्नुको लागि धेरै राम्रो। अब के अरे गाडीहरू बाइकहरू भन्छ अघि, योहरू किन्नुको लागि पनि धेरै राम्रो योग चाहिँ परेको छ। हामीले गरगहनाहरू किन्नु सक्छौँ। अनि अब घरमा यसरी पूजापाठहरू लाउनुको लागि पनि राम्रो योग छ, सिद्धि योग छ नि त, आफूले चिताएको कुराहरू पुगेर जान्छ भनिसक्यो है। अब यस्तो योगहरू पारेर आफूले घरमा पनि त्यसरी घरको पूजाहरू है गर्नु सक्यौँ भने धेरै राम्रो हुन्छ। घरमा पनि वर्षमा एकचोटि दुईचोटि त हामीले पूजा गर्छौँ नि त अघि। यस्तो योगहरू पारेर चाहिँ हामीले पूजाहरू गर्नुपर्ने रहेछ। शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो, विवाहहरू गर्नुको लागि पनि राम्रो। अनि न्वारन छेवारहरू भयो, त्यस्तो गरेर अन्नप्रसन्नहरू भयो, गुन्यो चोलोहरू भयो, योहरू गर्नुको लागि पनि राम्रो छ। छेवर गर्नुको लागि राम्रो छ, किन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। त्यसैले गर्दाखेरि छेवर गर्नुको लागि राम्रो छ। कपाल काट्नुको लागि चाहिँ अनि राम्रो किन छ भन्दाखेरि टिबेटन महिनाको 4 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ दाङ दाङ दिन भनेर भन्दैछ। हामीमा एक प्रकारको एकदम तेजिलो तेजस्वी भन्छ नि हामीले, एकदमै के अरे राम्रोपना त्यस्तो चाहिँ हुन्छ अरे।
अघि त्यस्तो देखिन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ, मैले सुरुमा नै बताइहालेँ। र यो दिनमा अर्को चाहिँ के के परेको रहेछ त्यसलाई पनि बताउँ। अब गर्नु नहुने चाहिँ बादेन भनेर परेको छ, अर्थात् हामीले चाहिँ लुङदरहरू लाउनु नहुने दिन, लुङदर राख्नु हुँदैन यो दिनमा, बादेन भनेर परेको छ है। अब योग राम्रो छ, घरमा पूजापाठ गराउनु भयो र हामीले लुङदर लाउँछु भनेर सोच्नु भयो भने त्यो लुङदर चाहिँ लाउनु नहुने दिन छ भनेको। नत्र भए अब योग त धेरै राम्रो योग छ, पूजापाठ गर्नुदेखि लिएर जे हामीले यात्राहरू गर्नुदेखि लिएर विदेशको लागि हामीले अब धेरै सोचिरहेको हुन्छ नि त, त्यसको बारेमा पनि हामीले कुनै अब डकुमेन्ट बुझाउनेदेखि लिएर इन्टरभ्यूहरू गर्नुदेखि लिएर अब विदेशको लागि यात्रा गर्नुदेखि लिएर सबै गर्नुको लागि चाहिँ राम्रो छ। घरमा लुङदर लाउनु चाहिँ मिल्दैन। अर्को चाहिँ माक भनेर परेको रहेछ, अर्थात् यो दिनमा चाहिँ हामीले मुद्दाहरू पनि लड्नु हुँदैन। अब केसहरू लड्नु पर्ने हुन्छ कोही बेला अघि, अनि यो केसहरू लड्नु नहुने, मुद्दाहरू लड्नु नहुने दिन परेको छ। मेल्था अग्निदेव चलेको रहेछ। अब घरमा पूजापाठहरू गराउनु भयो अरे, होम पनि गर्नुको लागि सोच्नु भएको छ भने यो गर्नुको लागि पनि राम्रो छ। अब कतिजनाले चाहिँ मेरो घरमा होम पनि गर्ने पूजा पनि गर्ने भन्नुहुन्छ, अन्त घरको पूजा अलग्गै होम अलग्गै भनेर चाहिँ अब हुन त होम पनि घरकै पूजा हो, तर पनि होम लाउने भनेर भन्छ नि त, त्यो गर्नुको लागि पनि राम्रो छ। कपाल काट्नुको लागि राम्रो छ भनेर मैले तपाईँहरूलाई बताइहालेँ। अब यो भिडियोमा मैले दुईवटा योग बताउँदैछु। अब यो चाहिँ भइहाल्यो शुक्रबार पुष 19 गते जनवरी 3 तारिकको योगफल भयो। अब मैले दोस्रो योग बताउनु पर्दाखेरि शनिबार पुष 20 गते जनवरी 4 तारिक टिबेटन 11 महिना गो दावाको छपा ङा अघि अनि 5 गते पर्यो। अब महिना चाहिँ कुन वर्ग पर्यो भन्दाखेरि ताक दावा नै पर्यो नि, अघि बाघ महिना नै पर्यो नि त, बाघ महिना अनि खाम मेखाम भइहाल्यो, मैले तपाईँहरूलाई सुरुमा पनि बताएँ। अब यो दिन चाहिँ सुख शान्ति योग परेको रहेछ। हेर्नुहोस् त कति राम्रो योग परेको छ, अघि दुई दिनै राम्रो योग परेको छ नि। सुख शान्ति योग किन पर्यो भन्दाखेरि चाहिँ सा छु माटो र पानीको त्यसरी अब भेट भएको रहेछ, त्यसैले गर्दाखेरि हामीले सुख शान्ति योग भनेर भन्यौँ यो योगलाई। अब यो योग पारेर चाहिँ हामीले कुनै पनि शुभ कार्यहरू होस्, मनोरञ्जनहरू गर्नुको लागि होस् अघि, अनि आफूले यसरी के अरे तपाईँको रमाइलोहरू गर्नुको लागि राम्रो छ। यहाँनिर सितुकी एकदम आनन्दै आनन्द हुन्छ भनेर चाहिँ योगले बताउँदैछ। तर गर्नु नहुने चाहिँ यहाँनिर न्यन भनेर परेको छ, अर्थात् न्यनसेनला तन्म मिरुङ अरे आफूले रमाइलो गर्ने आफ्नो ठाउँमा छ, तर अनि आफन्तहरूसँग भेटघाट गर्ने, अब इष्टमित्रहरू भेटेर चाहिँ भोज भतेराहरू गर्ने त्यो चाहिँ मिल्दैन। पिकनिकहरू खानु जान्छ नि त्योहरू चाहिँ मिल्दैन भनेर भन्दैछ। नत्र भए आफूले घरमा बसेर घर परिवारसँग रमाइलो गर्नुको लागि चाहिँ राम्रो छ। अब यो शनिबार चाहिँ यो एउटा मात्रै परेको छ कि आफन्तहरूसँग भेटघाट गर्नु नहुने, भोज भतेरा पिकनिकहरू खानु नहुने त्यो परेको, नत्र भए चाहिँ योग चाहिँ राम्रो परेको छ फेरि। र यो दिनमा कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रै छ। किन भन्दाखेरि टिबेटन महिनाको 5 गते पऱ्यो नि, छेपाङा पऱ्यो नि त। अब यो दिनमा कपाल काट्यो भने चाहिँ नोर फेल अरे, धन सम्पत्ति वृद्धि भएर जान्छ भनेर भन्दैछ। धन सम्पत्ति वृद्धि हुने रहेछ। यस्तो दिनहरू पारेर चाहिँ हामीले कपालहरू काट्नु पर्ने रहेछ, राम्रो हुने रहेछ नि त। अब मैले यो भिडियोमा तपाईँहरूलाई दुईवटा योगफल बताएँ, कहिले कहिलेको भन्दाखेरि अनि पुसको 19 गते जनवरी 3 तारिक, पुसको 20 गते जनवरी 4 तारिकको योगफलहरू मैले बताएँ। अब यस्तो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ, यो दिन चाहिँ कस्तो रहेछ। यो फल राम्रो राम्रो आयो नि त, दुई दिनै राम्रो राम्रो आयो कि। अनि यस्तो योगहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूले भिडियोहरू हेर्नुपर्छ, सधैँ हेर्नुपर्छ नि। सधैँ हेर्नुभयो भने कुन दिन अब नराम्रो दिन परेर आउँछ। यो आइतबारको दिनमा चाहिँ त्यस्तो अब नराम्रो दिनहरू पर्नु गएको छ कि, अब त्यो अर्को भिडियोमा आउँछ त्यो कुराहरू। र अर्को चाहिँ मेसेजमा चाहिँ के रहेछ भन्दाखेरि मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ जुन चाहिँ मृतकको लासलाई छुनु नहुने वर्गहरू मैले बताएको थिएँ अघि, अनि त्यो किताब चाहिँ कहाँ पाउँछ भनेर चाहिँ यहाँ बौद्धतिर पाउँछ भनेर चाहिँ मलाई क्वेसन गर्नुभएको रहेछ। मैले चाहिँ यो किताब चाहिँ इन्डियाबाट किनेको, अब कालिम्पोङमा किनेको अघि, यो चाहिँ भुटानमा बनेको किताब रहेछ।
यो किताब चाहिँ यहाँनिर सायद पाउँदैन रहेछ। मैले पनि अब यतातिर गएर यसो किताबहरू हेर्दाखेरि यो किताब मैले देखिनँ कि। अब तपाईँहरूले हेर्नु सक्नुहुन्छ, खोज्नु सक्नुहुन्छ। यो किताबको नाम चाहिँ के छ भन्दाखेरि यहाँनिर ङेरखोए चिबे छकदुई भनेर छ है, ङेरखोए चिबे छकदुई भनेर छ। यो किताब चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यहाँनिर पब्लिसमा चाहिँ भुटान भनेर लेखेको रहेछ कि तपाईँको अघि। यो किताब चाहिँ अब यहाँ पाउँछ पाउँदैन मलाई पनि त्यति आइडिया भएन। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। नयाँहरू जोडिनु हुँदैछ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छेपेक बिदा चाहे। हस् त, धन्यवाद।